Welcome back to my channel I do vlogs guys. सबैजना सन्चै हुनुहुन्छ होला। अब म घरबाट हिँडेँ। आज मेरो दिदी आउनुभएको छ, दिदीलाई भेट्नलाई अब पशुपतितिर जाँदैछु हैन। पशुपतिमा भेटेर अनि त्यहाँबाट दर्शन गरेर सबै मन्दिरहरू दर्शन गराइदिएर हैन, अनि त्यसपछि अनि कहाँ हुन्छ हाम्रो ठुलो मम्मी पनि बिरामी भएर हस्पिटलमा राख्नु भएको छ अरे, यहाँ ल्याउनु भएको छ, इमर्जेन्सी अक्सिजन लाएर राख्नु भएको छ अरे गाइज। त्यही भएर अब आज के के हुन्छ अनि दिदीको पनि अपरेसन छ, के के हुन्छ हेर्दै गरौँ। तपाईँलाई म के के हुन्छ जानकारी दिनेछु। खासमा त अझ मलाई भ्लग त बनाउन मन लागेको थिएन, त्यही पनि अब दिदी अस्ति आउनु भएको अनि त्यही भएर अब आज भेट्नु पर्यो भनेर। ओके, म तपाईँलाई भेटेपछि तपाईँलाई देखाउने छु। बाई। चाहिँ पसिनै पसिना भएको छु गाइस, के गर्नु, हिँडेर आउनु पर्यो। त्यही भएर हाम्रो दिदी कता हुनुहुन्छ? हाम्रो दिदी साह्रै नै बाठी छिन्, चामलसित पिठो नै साटी छिन्। कता म त जाँदैछु गाइस, म हेर्दैछु, म देखाउँछु तपाईँलाई कुन साइडतिर गएको। कहाँ हो तुम? मेरो दिदी हराउनु भयो, कता छ, कुन साइडतिर छ कुनै, त्यो कुन साइडमा उभ्या हो फोनै गर्नुपर्छ जस्तो छ गाइस। मैले कतै पनि देखिनँ यार, कहाँ हुनुहुन्छ, कहाँ हो तुम, कहाँ हो तुम, कहाँ हुनुहुन्छ मेरो दिदी? हाय रब्बा, हेर्नुहोस् यहाँ हुनुहुन्छ मेरो दिदी। ल फाइनली भेट भयो, हेर्नुहोस् मेरो दिदी।
हाई मेरो बहिनी, लभ you.
अनि उहाँ चाहिँ घरि कहाँ कहाँ बस्नु भएको थियो, त्यही भएर बल्ल बल्ल मैले भेटेँ।
मेरो कान्छी, मेरो कान्छी बहिनी।
अब के के हुन्छ तपाईँहरूलाई आज म अपडेट दिनेछु। फाइनली मन्दिर पनि प्रवेश गऱ्यौँ गाइज, अब मन्दिरभित्र जाँदैछौँ। आज मङ्गलबार। म त उताबाट आउँछु क्या, त्यहाँ नजिक पर्छ नि त, त्यही भएर आइपुग्यौँ। अब उहाँ कति साह्रो, आमा के साह्रो भिड आज त। आज पशुपतिनाथमा के साह्रो भिड भएको आज फ्यामिली देख्न सक्नुहुन्छ। आज के साह्रो फ्यामिली भिड भइरहेछ, यस्तो प्याक छ आज।
खोइ त हजुर एकचोटि।
हामीले पूजा पनि गरेर सक्यौँ, धेरै प्याक थियो, त्यही भएर हामीले यसो बाहिर बाहिर पूजा गऱ्यौँ। मेरो दिया हुनुहुन्छ। अब हामी जुत्ता चप्पल लिन गइरहेको छौँ, केही खान्छौँ गाइज। अब म चाहिँ बुढा नीलकण्ठतिर जान थालेँ, आन्टीको घर। युट्युब फ्यामिली, आज म कुन ठाउँमा छ देख्न सक्नुहुन्छ।
फर्सीको मुन्टा पनि रहेछ।
आज म आन्टीको घर आएको छु।
जान छतमाथि पनि फोन गर्छ।
देख्न सक्नुहुन्छ हाम्रो आन्टीको घर हो यो। फोटो।
मम्मीलाई त नि के दिउँ के गर्नु भएको छ। अस्ति कहिले आउँछस् कि कहिले आउँछ, अब आइतबार मात्रै जान्छु।
त्यो फ्यामिली देख्न सक्नुहुन्छ आज हाम्रो यहाँ आन्टी र दिदीको
हाम्रो दुईजना बुढाबुढी फुत्त हिँड्यो निस्क्यो।
आन्टी
कसैलाई पनि टन्टन छैन, खन खन छ,
रमाइलो भइरहेछ
कसैले रोकटोक छैन। उसले त भिडियो बनाएको आन्टीको बुढाले।
गाइज। यस्तो छ बाहिर यस्तो
किचन पनि जा न, किचन हो यहाँ हाम्रो आन्टीको भनेको। यो युट्युबर भयो नि त, त्यसको युट्युब आइडी सर्ट भएको लाइक गरिदिनु।
अङ्कल सुतिराख्नु भएको छ। किचन आन्टीको, म चाहिँ यहाँ छु। आन्टीको घर तल पनि देखाउँछु ल गाइज। अब हामी नर्विक हस्पिटल जाँदैछौँ। अब त्यहाँ के के हुन्छ तपाईँहरूलाई अपडेट दिनेछौँ। यस्तो छ गाइज, गर्मी भएर छ, जाम छ, जाम छ एकदम लास्टै। यो चाहिँ फ्यामिली भर्खर हस्पिटल म छिरेँ, नर्विक हस्पिटल यहाँ छु, भर्खर आइपुगेँ गाइज। तै पनि कन्फ्युज, कहिले ल्याउनु भएको बुन्दी?
हिजो
ए भर्खर गेटमा जाँदैछु
भात खाएको 300 रुपियाँ लियो, केही काम नकामको। अझै माथि छ।
गाइज, भर्खर आइपुगेँ। होइन नि, मलाई यहाँ भन्नुभएको छ क्या मम्मी।
के त यस्तो भयो? यो युट्युबर हो नि त, जसको पनि भिडियो बनाएर यसले सब हाल्छ।
कहिले सुई नलाइदिनु नि।
बच्चाहरूलाई पार पार पुगेर सबैलाई पोलियो थोपो खाएर उ गरेर गरेर सेवा।
देख्न सक्नुहुन्छ मेरो ठुलो मम्मी बिरामी भएर मैले लिएर आएको, त्यसरी नभनिदिनु होला। मेरो दिदी यता हुनुहुन्छ,
उहाँ हेर त्यसको युट्युबर सुरु।
मेरो ल यहाँ अर्को हुनुहुन्छ, नाम नभन्नु होला। यहाँ छु,
नाच्नु पर्ने अब सिक्नु पर्ने।
अर्को दिदी हुनुहुन्छ मेरो यहाँ।
ए राख्नु है।
हाम्रो ठुलो मम्मीलाई चाहिँ यहाँ राखेको छ। युट्युब फ्यामिली नर्विक हस्पिटल हो यो चाहिँ, देख्न सक्नुहुन्छ। मेरो तिनवटा दिदीहरू यता हुनुहुन्छ, अझै एउटा दिदी आउँदै हुनुहुन्छ, अर्को दिदीलाई हस्पिटलमा राखेको छ। हामी जाँदैछौँ।
स्पोर्ट जुत्ता लाउनु होइन,
YouTube family, this is Norvic hospital. यसलाई नर्विक हस्पिटल भनिन्छ। हेर्नुहोस्, रेस्टुरेन्ट जस्तै छ यार। अब फ्यामिली नर्विक हस्पिटलबाट नेपाल राष्ट्र ब्याङ्क देख्न सक्नुहुन्छ।